राशिका लागि यो महिना सामान्य रहेको छ। सप्तम भावमा स्वगृही मंगल र त्यही भावमा गोचर गर्ने सूर्यले पति पत्नी वा प्रेमी प्रेमिका बीच विचारको मतभेद रहन सक्नेछ। भौतिक सुविधामा मन जानेछ। धनस्थानको मालिक अथवा वाणी स्थानको स्वामी ग्रह बुध छैटौं स्थानमा गोचर गर्दा बोल्दा विचार पुर्याउनु पर्ने हुन सक्छ, नत्र अपयश र धन हानिको सामना गर्नुपर्ने हुन सक्छ। त्यही बुध पञ्चम भावको मालिक रहनाले विद्यार्थी वर्गलाई पढाइमा वा अध्ययनका क्षेत्रमा पनि कष्ट हुन सक्ने देखिन्छ। एकादश भावको मालिक बृहस्पति तृतीय स्थानमा उच्च रहेर एकादश भावमै स्वगृही दृष्टि पर्ने भएकाले शैक्षिक क्षेत्र, सङ्घ संस्था वा परोपकारी क्षेत्रमा कार्यरत हुनेहरूलाई शुभ रहेको छ। व्यय भाव र अष्टम भावका मालिक दुवै स्वगृही अनि उच्च रहनाले विदेश यात्रा गर्ने र विदेशमा बसोबास गर्नेहरूका लागि एकदमै शुभ र पदोन्नतिको सम्भावना रहेको छ। बृहस्पतिको भाग्य भावमा निचो दृष्टिले धार्मिक र सामाजिक क्षेत्रमा ख्यातिलाई कम गराउन सक्छ। चतुर्थ स्थानको केतुले पेटको समस्या आउन सक्ने देखिन्छ। यस्तै वृष राशि हुनेहरूलाई मंसिर महिनामा बिहिबार र मंगलबार शुभ रहेका छन्। अङ्कहरूमा 2, 4 र 8 अङ्क शुभ अङ्क हुन्। हरियो कपडा, चाँदी र थरी थरीका फुलहरू राखेर दान गर्ने अनि तान्त्रिक मन्त्र ओम बुम बुधाय नमः उच्चारण गर्ने। यस्तै विष्णुको पूजा आराधनाले गुमेको धन लाभ गराउने अनि धर्म कर्ममा ध्यान जाने जस्ता शुभ फलहरू प्रदान गर्नेछ।